हालको समयमा सिलगढी सहरमा दिन प्रतिदिन आपराधिक गतिविधिहरू भयावह रूपमा बढिरहेको अवस्था छ, जुन अब केवल समाचारको हेडलाइन मात्र नभई सर्वसाधारण नागरिकको दैनिक जीवनमा प्रत्यक्ष असर पार्ने खतरा बनेको छ। चोरी, एटिएम तोडफोड, मोबाइल र झोला छिनताई, रातको समयमा घर फोड्नु, सडकमा लुटपाट जस्ता घटना सिलसिलाबद्ध तरिकाले भइरहेका छन्, जसले गर्दा आम नागरिकमा गहिरो असुरक्षा र मानसिक तनावको वातावरण फैलिएको छ। एकतर्फ पुलिस प्रशासनले नियमित गस्ती वा छानबिनको प्रयास गरिरहेको देखिए तापनि धेरैजसो घटनामा अपराधीहरू सजिलै उम्कन सफल भइरहेका छन्, जसमा अपराधीहरू अन्य राज्यहरूबाट आएर अपराध गरेर तुरन्तै फर्किने गरेको देखिन्छ। सिलगढीको भौगोलिक अवस्थित, जहाँबाट केही घण्टाको दूरीमा बिहार, सिक्किम, असम र तीनवटा अन्तर्राष्ट्रिय सीमाहरू नेपाल, भुटान र बङ्गलादेश अवस्थित छन्। यिनै कारणहरूले गर्दा सहर आपराधिक गतिविधिका लागि आकर्षक र रणनीतिक थलो बन्दै गएको छ। अपराधीहरूलाई अपराध गरेपछि अन्य राज्य वा देशमा सजिलै भाग्न मिल्ने अवसरले यहाँ अपराध नियन्त्रणमा गम्भीर चुनौती उत्पन्न गरेको देखिन्छ। यस गम्भीर परिदृश्यमा सिलगढीका मेयर गौतम देवको हालैको प्रेस वक्तव्य र तिनले व्यक्त गरेका धारणा समयोचित र महत्त्वपूर्ण छन्। उनले यो स्वीकार गरेका छन् कि अपराध नियन्त्रण केवल राज्य सरकारको विषय होइन, बरु यो साझा जिम्मेवारी हो, जहाँ केन्द्रीय सुरक्षा तथा अनुसन्धान एजेन्सीहरूको सक्रिय सहभागिता अपरिहार्य छ। उनले मुख्यमन्त्रीलाई पत्र लेख्दै यसबारे केन्द्रीय एजेन्सीहरूसँग समन्वय गर्न अनुरोध गर्ने निर्णय गरेका छन्, जुन एक सकारात्मक पहल हो। मेयर देवले औँलाए अनुसार यदि सीबीआई, एनआईए, आईबी वा बीएसएफ जस्ता केन्द्रीय एजेन्सीहरूसँग अपराध सम्बन्धी कुनै गोप्य वा महत्त्वपूर्ण तथ्यहरू छन् भने ती तथ्यहरू राज्य प्रहरीसँग साझा गरिनुपर्छ। अझ त्यस्तो तथ्य आदान प्रदानको स्थायी संयन्त्र हुन आवश्यक छ, जसले गर्दा अपराधको छिटो पहिचान, छानबिन र नियन्त्रण सहज बनोस्। लगातार रूपमा भइरहेको यस प्रकारको अपराधले सिलगढीलाई केवल असुरक्षित मात्र बनाएको छैन, यहाँको सामाजिक संरचना र आर्थिक गतिविधिमा समेत असर पार्न थालेको छ। व्यापार, पर्यटन, शिक्षा सबै क्षेत्रमा असुरक्षा र डरको वातावरण बनिरहेको छ, जुन दीर्घकालीन रूपमा सहरको समृद्धिमा बाधक बन्न सक्छ। यदि देशको सीमावर्ती सहरमा अपराधलाई नियन्त्रण गर्न नसकिने हो भने त्यो केवल एक सहरको समस्या होइन, सम्पूर्ण राष्ट्रको सुरक्षा, रणनीति र अखण्डतामाथिको गम्भीर प्रश्न हो। कानुन व्यवस्था राज्यको जिम्मेवारी हो भन्ने संवैधानिक व्यवस्था हो, तर जब अपराधीले राज्यको सीमा नमान्ने प्रवृत्ति देखाउँछन् तब राज्यहरू र केन्द्र बीचको सहकार्य अनिवार्य हुन्छ। विशेषतः अहिलेको जस्तो युगमा जहाँ डिजिटल अपराध, फेक आइडी, नक्कली नम्बर प्लेट र अन्तर्राज्यीय गिरोहहरू सक्रिय छन्, त्यहाँ केवल राज्य प्रहरीको क्षमता भर नपुग्ने स्पष्ट देखिन्छ। मेयरले औँलाए झैँ केवल राष्ट्रविरोधी क्रियाकलापका क्रममा मात्र तथ्य आदान प्रदान हुने चलनले दैनिक जसो भइरहेका लुटपाट, छिनताई र डकैती जस्ता घटनालाई व्यवस्था गरिएको अवस्था बनाएको छ। यसलाई सच्याएर केन्द्रीय एजेन्सीहरूले व्यापक सुरक्षाको परिप्रेक्ष्यमा सोच्नु पनि समय आएको छ। अपराधीले जब 30 मिनटमा अन्तर्राष्ट्रिय सीमा पार गर्न सक्छ, त्यस्तो अवस्थामा बीएसएफ जस्ता निकायहरूको उत्तरदायित्व झन बढ्नुपर्छ। सीमामा उनीहरूको सतर्कता र सक्रियता अपरिहार्य छ। अन्ततः सिलगढी केवल एक ट्रान्जिट सिटी होइन, यो उत्तर पूर्व भारतको प्रवेशद्वार, रणनीतिक व्यापारिक केन्द्र र जातीय तथा सांस्कृतिक विविधताको साझा थलो हो, जसको सुरक्षामा कुनै पनि प्रकारको कमजोरी सम्पूर्ण क्षेत्रीय स्थायित्व र राष्ट्रिय हितसँग प्रत्यक्ष जोडिन्छ। त्यसैले अपराध नियन्त्रण अब केवल अपराधको सवाल होइन, यो सुरक्षा, विकास र जनविश्वासको सवाल हो। राज्य र केन्द्रले एक आपसमा दोष थोपार्ने हैसियतबाट माथि उठेर साझा रणनीति तयार पार्नुपर्छ। जनताको सुरक्षाको सवालमा अब मूक दर्शक बन्ने समय होइन, निर्णायक कार्यको समय आएको छ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।